दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व, विश्लेषक तथा लेखक भरत जङ्गम सर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत सर।
धन्यवाद।
अब अहिले यति बेला उपनिर्वाचनको जुन किसिमको चर्चा चलेको छ त्यसले एउटा राजनीतिक माहौल तातेको अवस्था छ। रुपन्देही 3मा राप्रपाका वरिष्ठ नेता दीपक बोहराको निधन भएसँगै चाहिँ त्यहाँ उपनिर्वाचन हुँदै गर्दाखेरि सबैको ध्यान यतिखेर रुपन्देही क्षेत्र नम्बर 3मा छ। राप्रपाले दीपक बोहराकै छोरालाई उठाउने लगभग तयारी आज बैठक पनि बस्दैछ होइन, यही विषयमा टुङ्गो लगाउनको लागि। रासोपामा पनि बैठक बस्दैछ उपनिर्वाचन सम्बन्धी टुङ्गो लगाउनको लागि। रासोपाबाट चाहिँ डडेलधुरामा शेरबहादुर देउवाको विरुद्धमा चुनाव उठेका सागर ढकालको चर्चा छ र उनी नै रुपन्देही 3मा चुनाव लड्ने गरी रासोपाले सघाउने अथवा रासोपाबाटै टिकट लिएर चाहिँ चुनाव लड्ने चर्चा भइरहँदाखेरि यतिखेर रुपन्देहीकै हस्ती नेताहरू बालकृष्ण खाँड यता काङ्ग्रेसबाट र एमालेबाट खिमलाल भट्टराईको जुन चर्चा छ, मधेस केन्द्रित दलहरूले पनि आफ्नै तयारी थालिरहँदाखेरि चाहिँ कुलमान घिसिङसम्म रुपन्देही 3बाट उठ्ने जुन चर्चा छ नि, यो चुनावी सरगर्मी जसरी अहिले देखिन थालेको छ, जुन राजनीतिक माहौल तातेको अवस्था छ, रुपन्देही 3को चुनाव कसरी अगाडि बढ्ला, त्यहाँ समीकरण कस्तो बन्ला, तपाईँले कसरी हेर्नु भएको छ?
अब यो के भने सर्टेन चाहिँ नि बाँकी अवधिको चाहिँ मात्र चुनाव हो, फुल फ्लेजेड चुनाव होइन। त्यस कारणले 2 वर्ष करिब मात्रै बाँकी छ होइन, 84 तारिकको चुनाव हुनैपर्छ। त्यस कारण 2 वर्षमा पनि 1.5 वर्षै भन्नुहोस् न, चुनाव हुँदा रिजल्ट गर्दा 1.5 वर्ष सिवा छैन। त्यति सानो चुनावको लागि जुन किसिमको माहौल तयार भएको छ, निश्चित रूपमा मतलब के भने अब हामीले को आउँछ भनेर अनुमान गर्ने नै हो, अनुमान गर्न सकिन्छ। अब अहिलेसम्म डिक्लेयर भएको छैन उम्मेदवार। चर्चा तपाईँले अलि भन्नुभयो, सबैको नाउँहरू आएकोमा लगभग मैले पनि त्यही नै कुरा सुनेको छु है। तर मलाई लाग्छ 1.5 वर्षको पिरियड र अवधिमा को लागि त्यो कुलमान गएर त्यहाँ लड्न लड्दैनन् र कुलमानलाई त्यहाँ राजनीतिमा सासो भएको कुरा नि होइन, त्यो पन्छ्यो। दोस्रोमा आयो तपाईँको दीपक बोहराको छोराको। दीपक बोहराको छोराको चाहिँ के छ भने दीपक बोहराको राम्रो पकड छ अहिलेदेखि होइन, पञ्चायती समयदेखि नै पुरा पकड है, 36-37 सालदेखिकै चाहिँ दीपक बोहराको पकड भएको ठाउँ हो त्यो। र दीपक बोहरासँग मतलब के भने स्थानीय रूपमा धेरै कार्यकर्ताहरू अझ पनि छन्, बाँकी नै छन्। त्यस कारणले उसको पनि राम्रो सम्भावना छ दीपक बोहराको छोराको। र सिम्प्याथी भोट चाहिँ नि जान्छ, जस्तो रविन्द्र अधिकारीको चाहिँ सिम्प्याथी भोट उसको श्रीमतीमा गयो विद्यालय, त्यो भने जस्तो धेरै सुभाष चन्द्रको नेवाङ पनि तपाईँको चाहिँ उसको छोरालाई गयो।
सुभाषचन्द्र नेम्वाङको उनका छोरालाई
त्यस कारणले सम्भावना धेरै चाहिँ नि सिम्प्याथी भोट भनौँ
यसभन्दा अगाडिको निर्वाचनमा पनि दीपक बोहरा त्यो पोस्ट कोभिडको कारणले चाहिँ भोलि नै नबोलिकन पनि चुनाव जितेका हुन् होइन।
बन्द पनि चुनाव जिते है। त भनेपछि दीपक बोहराको सम्भावना धेरै छ। तर यहाँ एउटा कुरो चाहिँ त्यस यति हुँदाहुँदै पनि हामीले के विचार गर्नुपर्छ भने अहिले गठबन्धनको सरकार भएको र काङ्ग्रेस कम्युनिस्ट एउटै भएको हुनाले काङ्ग्रेस र कम्युनिस्टको संयुक्त उम्मेदवार यदि तयार भयो भने त्यसले जित्ने सम्भावना छ। फेरि
तर काङ्ग्रेस एमालेको संयुक्त उम्मेदवार बन्न सक्छ त? काङ्ग्रेसभित्रकै नेता डिडा सङ्ग्रौलाले त भनिसकिन् नि एमाले बाहेकको गठबन्धन बनाउनुपर्छ भनेर।
त्यो डिलाले भन्दै हुँदैन, डिला त्यो कुनै निर्णायक व्यक्ति होइन नि। डिला भने त एउटा मतलब के भने काङ्ग्रेसको केन्द्रीय समितिको सदस्य हुन् नि,
तर काङ्ग्रेस एमाले त एकअर्काका प्रतिस्पर्धी हुन् नि होइन?
होइन। अहिले प्रतिस्पर्धी कसरी भयो र? अहिले त तपाईँको संयुक्त रूपमा शासन व्यवस्था सञ्चालन गरिरहेका छन्। तिमीले परराष्ट्र खाऊ, म गृह खान्छु, तिमीले अर्थ खाऊ, म फलाना खान्छु भनेर गरिरहेका हो भने यसमा पनि अब मतलब के भने खाँडको चाहिँ इज्जत पनि गयो, बेइज्जत पनि भयो होइन। अब खाँडको चाहिँ विशेष सम्बन्ध तपाईँको चाहिँ उसको श्रीमतीको विशेष सम्बन्ध आर्जु देउवा, आर्जु देउवाको विशेष मान्छे शेरबहादुर देउवा, यसरी शेरबहादुर देउवाको विशेष मान्छे केपी ओली। हेर्नुहोस् त भन्दाखेरि खिमलाल त यहाँ मतलब माइनस भइहाल्छ जस्तो लाग्छ मलाई है। खिमलाललाई चाहिँ यदि एमाले
खिमलाल भट्टराई उम्मेदवारीबाट पछि हट्ने अवस्था आउन सक्छ?
होइन, उनी हट्ने होइन नि, के अन्तमा गएर केपी शर्माले चाहिँ हटाइन्छ नि। अब जस्तो त्यो चुनाव तपाईँको भरतपुरको चुनाव देख्नु भएन है, भरतपुरको चुनावमा मतलब त्यस्तो चाहिँ नि पूर्व र पश्चिमका मान्छे भने जस्तो एउटा उत्तरी ध्रुव र दक्षिण ध्रुवका मान्छे होइन। अब प्रचण्डको छोरीलाई प्रचार गर्न शेरबहादुर देउवा आफै पुगे त अन्तिममा पुगे र अन्तिममा पुगेर जिताएर पनि आए र काङ्ग्रेसहरूलाई बिट्रे भयो, काङ्ग्रेसको सदस्यहरूलाई। त्यसैले यसमा पनि के हुन्छ भने शेरबहादुर देउवाको भन्दा आर्जु देउवाको बोलबाला छ कि अहिले, बुझ्नु भएन? त त्यसको आर्जु देउवाले भनेको मन्जु खाँड हो।
खाँड
अब मन्जु खाँडले आफ्नो लोग्नेलाई जसरी हुन्छ शुद्ध्याउनु पर्छ, निर्मलीकरण हुन्छ नि, शुद्धिकरण के
यो प्रकरणसँग पनि जोडिन्छ, भुटानी शरणार्थी प्रकरण।
आइहाल्छ। भुटानी शरणार्थी छँदैछ नि, त्यो त अहिलेसम्म चाहिँ तपाईँको उनी के अनुसन्धानै टुङ्गो लागेको छैन होइन। त्यसैले
बालकृष्ण खाँडले टिकट पाउँछन् त? मुद्दा किनारा त लागिसकेको छैन।
लागेको छैन, त्यस कारण पाउँछैन उनले। अहिले चाहिँ टिकट पाउँदा निर्वाचन आयोगले रोक्न सक्दैन कुरो चाहिँ त्यो, किनभने उनलाई अदालतले सजाय दिइसकेको छैन नि, अन्डर इन्भेस्टिगेसनमा छ होइन। उनको चाहिँ मतलब के हो भने लड्न पाउँदैन भन्ने चाहिँ निर्वाचन आयोगले लेख्न सक्दैन। जबसम्म लेख्न सक्दैन तबसम्म उसले लड्न पाउँछ। त्यसैले मलाई चाहिँ के सम्भावना लाग्छ भने यदि यो दुईजना बराबर, अब तपाईँसँग कुरा गर्दा काङ्ग्रेस र कङ्ग्रेस दुइटै उठे, खिमलाल र चाहिँ मतलब के भने मतलब बालकृष्ण उठ्यो भने यसमा सम्भावना चाहिँ राप्रपाको छ,
बालकृष्ण खाँड दीपक बोहराका छोरा सिम्प्याथी भोटको कारणले पनि छ।
छोराको राप्रपाको छ, सिम्प्याथी भोट आउँछ अनि भोट बाँडिन्छ, अनि थोरै मतबाट फ्याट्टै जित्छन् है। तपाईँले चाहिँ सागरको कुरा गर्नुभयो, सागर चाहिँ डडेलधुरामा गएर खाइ खेली हुर्केर होइन भनौँ न, त्यहाँ चाहिँ मतलब बिहासिया पनि गरेर ससुराली बनाएको छ। त अब त्यहाँ चाहिँ नि राम्रै मत ल्याएको हो। अब उनले त्यहाँको पश्चिमको भाषा पनि सिकिसके होइन। त त्यसैले यहाँ आएर चाहिँ नि रविको नाउँबाट भोट आउन चाहिँ नि गाह्रो छ। अब सागरकोबाट आउने होइन, यदि चाहिँ मतलब रासोपाबाट उठ्यो भने रविको नाउँबाट आउने हो। रविको विषयमा अहिले चाहिँ तपाईँको अब अलिकति दोधारै छ मान्छेलाई कि
दोधार भन्नुहुन्छ तपाईँ, हस्ताक्षर अभियान सङ्कलन हेर्नु भएन?
त हस्ताक्षर त के हो, हस्ताक्षरले के गर्छ र?
लाखौँ मान्छेले हस्ताक्षर गरिसके, काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताले हस्ताक्षर गरेको भनेर दाबी गर्दैछन्।
त ठिक छ त, त्यो त होइन, त्यो ठिक छ त, गर्दा त भइहाल्छ नि, तर
क्रेज त घटेको छैन नि रवि लामिछानेको, घटेको छ त?
क्रेज घट
झन् बढ्यो भन्छन् क्या हिरासत परेपछि।
होइन, तपाईँले अब भन्नुभयो होला होइन, तर मान्छे चाहिँ तपाईँको रूपन्देहीमा दुई किसिमको मान्छे छन्, एउटा पैसाले भोट हाल्ने, एउटा चाहिँ मतलब के भने निर्णयले भोट हाल्ने है। त निर्णयले भोट हाल्ने हो भने त्यहाँ होला, अब पैसाले भोट हाल्ने हो भने अहिले चाहिँ नि रासोपाले पैसा पठाउन सक्दैन।
तर अहिलेका युवा पुस्ता के चाहन्छन् भन्दाखेरि युवा पुस्ता नै राजनीतिमा आउन्न, पुराना नेताहरूलाई विस्थापन गर्न चाहन्छन् क्या।
होइन, छोड्नु, युवा पुस्ता छोड्नुहोस्, तपाईँको छैन, जहाँ तपाईँको चुनाव आयो त्यहाँ युवा पुस्ता र बुढा पुस्तासँग मतलब होइन, पैसो पुस्ता हो।
भएन त, रासोपाले कसरी ल्यायो त सर त्यत्रो सिट?
तेरि पैसा थिएन उसँग, 65 करोड गोलमाल के हो, नचाहिने कुरो नगर्नु यार। त्यत्रो 65 करोड चाहिँ नि हिनामिना गरेको चाहिँ तपाईँ देख्दा देख्दै रासोपाले कसरी ल्याएर पैसा खर्च ल्यायो अनि चुनाव नगरे अब कसरी चाहिँ एकाएक चाहिँ त्यत्रो पार्टी जम्छ?
त्यही 65 करोड चुनावमा खर्च भयो।
अहिले उसलाई सबैजना मर्नु त्यही छ नि, पार्टी त बनाएँ मैले तर पैसा त उसले तिर्नु पऱ्यो नि त। अब कसले तिर्छ बताउनुहोस् त? कुनै सदस्य छन् त्यहाँ तिर्ने? ऊ त्यो एउटा चाहिँ छन् नि अर्याल, डिपी अर्याल,
डिपी अर्याललाई अहिले फेरि सुमिरे टुर र ट्राभल्सको अर्को फन्दामा परिसके।
फन्नामा फसिरहेका छन्, उनी आफै बिजनेसम्यान हुन् होइन, उनले निकाल्यो 2-4 करोड, 1-2 करोड ननिकाले होइन, तर 2-4 करोडले हुँदैन कि नेपालमा चुनाव। एउटा तपाईँको चाहिँ चुनाव क्षेत्रमा 2 करोड लाग्छ। तपाईँले सुन्नु भएन शशाङ्कले भनेको?
हो,
शशाङ्क त विशेश्वरको छोरा हुन्, सबैलाई थाहा छ, चिनेका छन्, भला आदमी छन्, विद्वान छन्, डाक्टर हुन्, कसैलाई भनी चाहिँ बिजाउँदैनन्, कस्तो मिठो बोली छ ल बताउनु छ। उनले के भने, मलाई थाहा नै छैन, परासीमा पहिले त मतलब 80,000ले मैले चुनाव सकेका थिएँ, त्यसपछि 2 करोड खर्च भयो, यसपालि त मेरो 6 करोड खर्च भयो, अब म चुनाव लड्दिनँ भनिहालेँ। अब त पैसासँग मतलब भाइ, म पपुलारिटीसँग मतलब। अब यो पैसा भनेको कुरो खाँडले भए अरूले निकाल्न सक्दैन।
रूपन्देहीमा पैसा वाल नेता को त खर्च गर्न सक्ने नेता बालकृष्ण खाँडे हो।
खाँड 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 हो, कति छ कसरी भन्न सकिने, कस्तो कुरा गरेर तपाईँ?
कति छ सम्पत्ति, अन्त कसरी निकाल्नुहुन्छ त पैसा बालकृष्ण खाँड?
ल होइन, अब उनी धेरै पटक मतलब मन्त्री भने, उप प्रधानमन्त्री भने, अनेक किसिमका चाहिँ मतलब के भने फन्डामा फसिरहेका छन्, गरिरहेका छन्। श्रीमतीलाई चाहिँ मतलब के भने श्रीमतीलाई समेत सांसद बनाउन सक्ने क्षमता भने सानो कुरो हो, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? एउटा सांसदले कति कमाउँछ भन्नुहोस् त? अहिले त झन् कति कति करोड भनेको छ।
एउटा सांसद तपाईँको बन्नको लागि अहिले जोसुकै व्यापारीले चाहिँ 10 करोड 15 करोड 20 करोड दिन्छ, अहिले पनि दिन्छन् मान्छे, तयार छन्। सांसद भने त सानो कुरो होइन त। अनि तपाईँको चाहिँ 10 करोड रुपियाँ खर्च गऱ्यो भनेदेखि त जो पनि आउँछ। अब त्यो दीपक बोहराको छोराले खर्च गर्न सक्ने क्षमता छैन, छैन, क्षमता छ, 50-60 लाख 1 करोड खर्च गर्ला, त्यतिले पुग्दैन।
क्षमता छैन दीपक बोहरासँग,
अब सिम्प्याथी भोट पाउँछ, त्यसले नपाउने होइन, जिरो नै हुँदैन उसको, तर जित्ने भोट चाहिँ नि हुँदैन, जित्ने भोट पैसा चाहिन्छ है। अब दोस्रो कुरा सागरसँग त बिचरा टटपुजिया मान्छे, उसँग छैन। अब स्वतन्त्र पार्टीले केही दिन सक्दैन, बढी से बढी पम्पलेट सम्पलेट र उता गइदेला, उही चाहिँ तपाईँ इलामको इलेक्सन जस्तो सबै गएर एकचोटि बोलिदेला। इलाम देखिहाल्नुभयो, इलाममा पनि पैसा नखर्च गरिरह्यो होइन। तपाईँको बाह्रमा देखिहाल्नुभयो, रमेश लेखक रमेश खरेललाई कार्टुन बनाइयो त।
खरेल
त्यसैले यो खेल भनेको यो गणतन्त्र होइन, यो के भन्नु, के तन्त्र भन्ने, गडबड तन्त्र भनौँ कि गाँडतन्त्र भनौँ कि है के तन्त्र भन्ने, लुटतन्त्र भनौँ कि भ्रष्टाचार तन्त्र भनौँ कि, यहाँ पैसा नभए हुँदैन कि प्रश्न कुरालाई।
लुटतन्त्र पनि भन्छ। पैसा बालकृष्ण खाँडसँग छ, चुनाव जित्ने उनैले हो।
अब पैसा जसले खर्च गर्छ भनौँ न, खाँडसँग नभनौँ, जसले पैसा खर्च गर्छ त्यसमा मतलब के हो, चुनाव जित्ने सम्भावना छ। त्यसमा अहिलेको सिनारीमा तपाईँले जो जो नाम लिनुभयो अथवा को अहिले त मैदानमा कोही आएको छैन, यदि खाँडजी आयो भने खाँडले पैसा नि खर्च गर्छन्, जित्छन्, बाजी मार्छ।
बाजी मार्छन्।
ढुक्क हुनुहोस्।
तर नक्कली भुटानी शरणार्थी प्रकरण के हुन्छ त्यो विषय उठ्दैन, त्यहाँका जनताले बुझेका छैनन्।
त्यहाँको जनताले बुझ्दैनन्, त्यहाँको जनताले पैसो बुझ्छन्। के मतलब भने भाँडमा जाओस् न देश, के फरक पर्छ भोट हाल्नेलाई? उनीहरूलाई मतलब के भनेदेखि मासु भात र एक महिनाको खाद्यान्न चाहियो ल। अनि कसैको जागिर सागिर गराउनु पऱ्यो भने उनीहरूले जति गराउनु सक्दैनन्। अब त्यो बिचरा त्यो उसले सागरले गराउनु सक्छ जागिर, उनीहरूले भने 25 जना जागिर गराइन्छन् तुरुन्तै, अहिले तुरुन्तै। जागिर भने पैसै खर्च गर्ने हो। त्यसैले यो चुनावले के सन्देश दिन्छ भने पैसा जोसँग छ त्यसले जित्छ, पैसा नहुनेले जित्न सक्दैन। त्यस कारणले प्रश्न छ। अब चुनावको मैदानमा को को आउँछन् त्यसपछि अनि तपाईँसँग फेरि गरौँला। अहिलेको अनुमानित कुरामा चाहिँ नि
कनेक्सन त्यसरी जान्छ होइन त। बालकृष्ण खाँड, बालकृष्ण खाँडको श्रीमती मन्जु खाँड, मन्जु खाँडको साथी आर्जु देउबा, आर्जु देउबाको विश्वास अथवा भनौँ मुख्य मान्छे शेरबहादुर देउबा, शेरबहादुर देउबाले भनेको मान्ने केपी शर्मा ओली।
अहिले त हेर्नुहोस्, अब अहिले म के अरे उसमा चाहिँ नि स्पेनमा हुँदा त उनले खबर गरेर आज पेपरमा पढिरहेको थिएँ, म समयमै बुझाउँछु मेरो सत्ता, शेरबहादुरजी चिन्ता नगर्नुहोस् भनेर।
कनेक्सन यो हो।
पेपरले लेखा कैसम्म सत्य हो भने पनि होला नि, उसलाई पनि त आपत छ नि। अब यहाँ आइसके मतलब के विद्याजी भिड्न, अब विद्यादेवीको बारेमा चाहिँ मतलब के भने कन्सपिरेन्सीको बारेमा धेरै मान्छेले धेरै अनुमान गरिरहेका छन्, यिनीहरू कतै मिलेर गरेका त होइनन्,
कतिपयले चाहिँ भने नि हो सर, तपाईँले भने जस्तै साँठगाँठमै यो सबै घोषणा भयो भन्छ,
भएको हो कि? तर यो होइन। यदि साँठगाँठमा घोषणा यो चलेको हो भने मदन भण्डारीका चारवटा श्रीमती नि छन् भन्थे, सहकारी ठग पनि भन्थे भनेर उनको श्रीमतीको अगाडि विद्याजीको अगाडि भन्नु हुँदैन कि, भन्न मिल्ने चिजै होइन।
खुइल्याउन चाहे उनले।
उनले सिद्ध्याउन चाहे, विद्याको डिमोरलाइज गर्न चाहे, हुर्मत लिने भन्छ यस्तो लागि। हुर्मत के भएको कुरा होइन कि नचाहिने कुराले उसको चाहिँ नि दिमागलाई चाहिँ फेल गराउने हुर्मत लिने भन्छ हाम्रो नेपालीमा, हुर्मत लियो भने त्यस्तो नचाहिने कुरा गर्नुहुन्छ त्यत्रो पोस्टमा बसेर। त्यस कारणले यो मिलेर हुँदै होइन। ल 100% म भनिदिन्छु यिनीहरू मिलेर आएका होइनन्। र उनले पनि अब एकदम आँट गरिसकिन्, गृहमा लेखिसकिन्, म कुनै पनि सुविधा लिन्न भनेर। अब त्यही किसिमको हामीले नन्द पुनबाट पनि हामीले पाउनु पर्यो, तर दिँदैनन्, छोड्दैनन्।
शेरपुनको पनि पाउनु पर्यो।
उसले आलिसान बङ्गलामा चाहिँ तपाईँको चाहिँ टाकुरामा ठुलो घर बनाएर बसेका छन्, त्यहाँ त झन् पुलिस चाहिन्छ, एकदम चाहिन्छ, प्रहरी चाहिन्छ, आर्मी चाहिन्छ। आर्मीले उ गरिरहेछ। अब भोलि आर्मीलाई नदिएर चाहिँ नि माओवादीलाई चाहिँ बन्दुक लिएर बसाउनु पऱ्यो कि त्यहाँ जङ्गल हो त्यो त। वार वार्ती चाहिँ मतलब के हो भने कुनै सेना आएर चाहिँ झ्याप्पा हानिदियो भने त्यो सिद्धिन्छ फेरि, त्यति जङ्गल छ त्यो।
त्यस ठाउँमा बस्दा त सुरक्षा लिनु पऱ्यो उसले पनि, कुरा त्यस्तो छ।
हुन्छ, कुराकानीको अन्तिममा पनि छौँ हामी। यो छोटो कुराकानीको कुलिङ पिरियडले जुन किसिमको समितिमा एउटा बवन्डर सिर्जना गर्यो होइन, रामहरि खतिवडामाथि सबै सांसदहरू खनिरहँदाखेरि चाहिँ रामहरि खतिवडा भन्छन् मैले गरेको होइन भन्छन्, सचिव भन्छन् मैले गरेको होइन भन्छन्, त्यहाँ भयो बदमासी भयो चाहिँ कहाँनिर?
अब बदमासी अब टाइपराइटरले अथवा चाहिँ तपाईँको चाहिँ के अरे कम्प्युटरले गरे भन्नु पऱ्यो नि, किनभने कम्प्युटर त्यो एउटा शब्द नहालिदिए भए होइन।
तर एमालेकै त्यहाँ सांसदहरूले भने होइन, तपाईँलाई सभापतिलाई थाहा नभइकन त्यो काम हुन्छ, तपाईँ पन्छिन पाउनुहुन्न।
होइन,
सभापतिलाई थाहा हुँदैन त एउटा समितिको सभापतिलाई
सभापति सेक्रेटरी सबैलाई थाहा हुन्छ, सचिवलाई महासचिवलाई थाहा भइहाल्छ नि। त्यो एउटा शब्द चाहिँ मतलब के हो भनेदेखि उनीहरूले चाहिँ हटाउने बित्तिकै सब ठिक हुन्छ फेरि।
बाहेक शब्द।
बाहेक भन्ने शब्द, त्यो शब्द कसरी चाहिँ थपियो त्यो उनीहरूलाई त्यो छानबिन त हुनैपर्छ। यस्तो किसिमको हो भने कुनै पनि मतलब के भने अब विधेयकमा डेन्जर हुन्छ।
एमाले त बहिष्कार गर्ने भनिसक्यो, माओवादीले भनिसक्यो समिति।
समिति बहिष्कार गरेर भएन, अब त्यसलाई राष्ट्रिय सभामा गएर त्यसलाई बदल्नु पऱ्यो र फेरि राष्ट्रिय सभामा बदले फेरि आउनु पऱ्यो, त्यहाँ फेरि आउँछ कि उनलाई त बदल्ने ठाउँ दुई ठाउँ छ, एउटा त्यो, एउटा चाहिँ राष्ट्रपति।
रामहरि खतिवडा यतिखेर उनले त अब विवादमा छन्,
विवादमा छन् बिचरा मान्छे, अब अलिक मतलब स्ट्रेट फरवर्ड हुन् मान्छे होइन, भ्याटभ्याटी बोल्ने त छैन भने ठिक छ मैले गरेको होइन, म माफी पाऊँ, यो चाहिँ बदल्नुपर्छ भनेर आएर बदले भइगयो त, किन चाहिँ टाउको दुखाउने?
मैले गरेकै होइन, मेरो संलग्नतै छैन भन्छ, बदलिन्छ यो।
बदलिन्छ, बदल्नै पर्छ। यो चाहिँ कुलिङ पिरियडलाई रेस्ट पिरियड भन्छ कि, आराम, त्यो राख्नै पर्छ 2 वर्ष। ल त्यो त अस्ति पनि मैले भनिसकेँ नि।
कानुन मन्त्रीलाई समेत छक्काए रामहरि खतिवडाले भन्छन्।
अनि राम्ररी छक्क्यायो भए राम्ररीलाई छक्क्याइयो, तर अब राम्ररीले के बोल्नु पर्यो भने यो गल्ती भयो मेरो र यो सच्चिनुपर्छ, आफैले भन्नु पर्यो, अन्त भइहाल्छ नि। होइन होइन त्यो मतलब के जे भयो भयो भनेर चाहिँ मुख लुकाउनु थाल्यो भने राजीनामा गर्नुपर्छ। तर राम्ररीले चाहिँ मतलब के हो भने मलाई लाग्छ आत्मालोचना गरेर त्यो चाहिँ नि शब्द हटाउँछ। पछि त्यो हटाउने तरिका छ नि, राष्ट्रिय सभामा फर्क्यो भने त विचार गर्नु फेरि फर्केर गर्न मिलिहाल्छ, होइन भने राष्ट्रपतिबाट फर्किन्छ।
यसले वर्तमान सरकारलाई कुनै अप्ठ्यारो ल्याउँछ यो कुलिङ पिरियड? एमाले केही सांसदहरूले जुन बहिष्कार गर्ने भनिरहँदाखेरि चाहिँ सभापति त काङ्ग्रेसको,
होइन, अब सभापति काङ्ग्रेस भए पनि तपाईँको चाहिँ नि अब बहिष्कार गर्ने होइन, यो मिल्छ, कुलिङ पिरियड रहन्छ मान्नुहोस्।
यसमा दोषी को देख्नुहुन्छ तपाईँ?
यसमा दोषी तपाईँको चाहिँ नि अब
सबै सांसदहरू हुन् समितिका?
होइन, सबै सांसदलाई त भन्न मिलेन, हुनसक्छ यो दोष त खतिवडाले नगरे हुनसक्छ, किनभने उनी झुक्किन सक्छन् होइन, हाकिम हुन्, सभापति हुन्, ल्याएको कागज फाट्टे सिग्नेचर गरिन्छ, म त कति सिग्नेचर गरिदिन्छु, त्यस्तो फसिया छ, हामी पनि फस्छौँ, त्यस्तो फसिया नै हुनसक्छ। त्यस कारणले अब सुधार गर्ने बाटो छ नि त, त्यस कारणले अलिक चिन्ता गर्नु पर्दैन, हुन्छ।
हो, हुन्छ।
हस् हस्, धन्यवाद, ठिक छ।
अन्तिममा केही छ? हस्, धन्यवाद।